विशेष खबर टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोतालाई स्वागत छ। नमस्ते, मेरो नाम राजन विक हो। दर्शकवृन्द, समाजमा घटेका घटना, राम्रा नराम्रा कुरा, कलागला प्रतिभालाई विशेष खबर टिभी मार्फत जस्ताको तस्तै तपाईँ सामु पुर्याउँ भन्ने मेरो उद्देश्य हो। त्यो उद्देश्यलाई मध्यनजर गर्दै आज म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै, जहाँ आज सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको थियो, त्यही दुर्घटनास्थलमा छु, जहाँ सामाजिक अभियन्ता बताउने पुण्य गौतम यस विषयमा आफ्ना भनाइ तर्कहरू राख्नको लागि निमित्त यहाँ उपस्थित हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला।
जुन कम्पनी तपाईँको 3-4जना मान्छे बसेर गएका भए भइहाल्छ, 18जना मान्छे हाल्ने अनि पोखरामा चाहिँ तपाईँको इन्जिन बनाउनु छ भनेर लाने अनि यहीँ फडाङ्गै ठोकिने। उडेको 10 सेकेन्डमा प्लेन चोटिएको छ। अगर त्यो ट्रक नभइदिएको यो त तपाईँको इमर्जेन्सी बाटो हो, यो भिडभाड हुन्छ, कति मान्छेहरू मर्थ्यो। त्यसको जिम्मा कसले लिन्थ्यो भने यो सम्पूर्ण जिम्मा जुन जुन प्राइभेट कम्पनी छन् तिनले लिनुपर्छ र मिडिया दाजुभाइहरूले र जनताले पनि यसको आवाज उठाउँछ। यसमा त सरकारको पनि कमजोरी छ। सरकारलाई त हामीले एनी टाइम खबरदारी, हरेक ठाउँमा खबरदारी गरेको छ नि। हामी मरेका छौँ, पानी खाएर हिँडेका छौँ, सरकारलाई खबरदारी गरेको छ, तर सरकारले गरेको काम होइन। अब सरकारलाई थाहा हुँदैन नि कस्तो इन्जिन हुन्छ, पाइलटलाई थाहा हुँदैन। जुन कम्पनीले चाहिँ प्लेनलाई लिएर आउँछ किनेर, त्यो कबाड ल्याउने होइन क्या, ब्रान्ड ल्याऊ भाइ। नेपाली जनता मार्न पाइँदैन, रोडमा मारिदिने, खोलामा मारिदिने, पहिरोले मारिदिने। यस्ता हाम्रो यो जुन प्राकृतिक हेर्नु कस्तो छ, यो देश भूपरिवेष्टित देश हो, जताततै पहाडै पहाड छन्। राति 12 बजे तपाईँको पोखराको प्लेन कुदाइदिन्छ यहाँनिर भने त्यो जिम्मा त प्रधानमन्त्रीको हुँदैन नि त।
अब यसमा यस्तो छ, यो पहिलो कुरो उहाँले भन्नुभयो, मैले अघि पनि भने, जुन इन्जिन छ इन्जिनको अवस्था असाध्यै राम्रो हुनुपर्छ। दोस्रो, चालक दलको सदस्य क्याप्टेनदेखि क्याप्टेन सह चालकसम्मको मानसिक शारीरिक स्वास्थ्य राम्रो हुनु पर्यो। तेस्रो कुरो भनेको रनवे फर्स्ट क्लास हुनु पर्यो, इन्फ्रास्ट्रक्चर हुनु पर्यो। चौथो कुरो, हवाई माफियाहरूले जसरी नागरिक उड्डयन प्राधिकरणमा पनि घेराबन्दी गरेर राखेका छन् र सरकारलाई गुमराहमा राखेर यिनीहरूले अरबौं अरबौं कमिसन उड्याएका छन्।
टिकट हेर्नु कति महँगो छ
र यो निजी क्षेत्रको जुन विमान कम्पनीहरू छ, हवाई कम्पनी, यहाँ त एक दर्जन जति भइसके, यिनीहरूको हरेक प्लेनको प्राविधिक र इन्जिनियरिङ जाँच हुनु पर्यो र अन्तर्राष्ट्रिय विज्ञ ल्याएर, इन्जिनियर ल्याएर, जस्तो यो प्लेन उड्यो, यो प्लेन उड्न योग्य छ कि छैन, यसको उडान के छ, यसको फ्युल के छ, यसको कन्डिसन के छ, यसको पाइलटको अवस्था के छ, अनि यो ल्यान्ड गर्ने ठाउँमा रनवे कस्तो छ, एटमोस्फियर कस्तो छ, अहिले मौसम कस्तो छ, यो सबै जाँचबुझ गरेर र हरेक सेकेन्ड सेकेन्डको सूचना राडारमा राखेर अनि प्लेन उडाउने।
पाइलटको।
र उहाँले अघि भन्नुभयो हाम्रो अलिकति के भने जियोग्राफिकल ल्यान्डस्केप अरूको लागि राम्रो, तर हवाई जुन यात्रा छ त्यो असुरक्षित छ, किनभने डाँडा काँडा धेरै छ, सबै छ। त्यस कारणले गर्दाखेरि कतिपय कुरा दैविक लीला हुन्छ। तर आज एउटा कुरा के भने यत्रो क्षति भयो, पाइलट बेचारा बाँच्नुभयो र यो गाउँलाई भगवान्ले जोगाइदियो, भगवान्ले जोगाइदियो।
इमर्जेन्सीमा हुनुहुन्छ, बाँच्नु भयो
यहाँ जुन ढङ्गको एउटा सेफ्टी थियो त्यो सेफ्टीमा रहेर धन्न। अब उहाँले भने जस्तो अर्को कुरा के भने एउटा प्लेनमा अनावश्यक रूपमा 18-19 जना मान्छे किन कोचिनु पर्छ प्राविधिकहरू, त्यो भनेको हुन त हरेक मान्छेको जीवन अमूल्य छ, तर उनीहरू झन् अमूल्य जीवनवाला मान्छे, किनभने उनीहरू यो देशले करोडौँ लगानी गरेर उत्पादन गरेका, अरबौँ लगानीको उत्पादन गरेका इन्जिनियरहरू हो।
किन कोची बनाउन लगेको प्लेन हो, जम्मै त्यही त हो त, बनाउन लगेको प्लेन हो नि त त्यो त।
त्यसकारण नेपाल आमाका सच्चा सपुतहरू बित्नु भएको छ। अब हामी
एउटा मानव क्षति हुनु पनि ठुलो क्षति हुनु हो।
रविजी, हामी धेरै ठाउँ पुग्नु छ, हजुर। अहिले हामी यहाँबाट बिदा हुन्छौँ।
र दोस्रो कुरा, हामी नेपाली जनतामा चेतना आउनुपर्छ है, किनभने यो चिज हुन दिनु हुँदैन। त्यसमा तपाईँ पर्थ्यो होला, म पर्थ्यो। जब इन्जिन बनाउन लगिन्छ तपाईँको भुँडीमा कति भात आँट्छ त्यति त तपाईँले हाल्ने हो, मैले हाल्ने हो। त्यहाँभन्दा धेर हाल्यो भने त मुखबाट पनि निक्लिन्छ, त्यही मरिन्छ पनि। त्यो हिसाबले गर्दा सबैभन्दा ठुलो चाहिँ यी कम्पनी चलाउने दलालहरूलाई, यी दलालहरूले जसले मानव तस्कर गर्छन् नि, यिनलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ क्या। राज्यलाई पनि खबरदारी गरेर प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छौँ भने हामी यो तुरुन्तको तुरुन्त कारवाही गर्नु पर्यो। 18 जना व्यक्ति किन चढायो? पोखरामा इन्जिन खोल्नु थियो भने एउटा को पाइलट र एउटा पाइलट गरेर एक दुईजना स्टाफ चढेर लगेको भए हुन्थ्यो। तपाईँको उडेको 10 सेकेन्डमा प्लेन जोतिन्छ। अगर त्यो बसमा त्यो जुन मालवाहक गाडी नभइदिएको भए बाटामा हिँडेर यो गाउँै पड्किन्थ्यो आज। अनि यो क्षतिपूर्ति कसले दिन्थ्यो भने यो सम्पूर्ण क्षतिपूर्ति चाहिँ यो जुन कम्पनी छ, प्लेनको कम्पनी, जसका प्राइभेट छन् यिनले थलक्कन भुगत्नुपर्छ। र जसका परिवार बित्नुभयो उहाँलाई हामीले एकदम हृदय शान्ति उहाँको एकदम राम्रो होस् होइन। त्यो हिसाबले गर्दा जुन पाइलट चाहिँ अहिले एउटा कोमामै हुनुहुन्छ, उहाँ इमर्जेन्सीमा हुनुहुन्छ, उहाँको राम्रो होस् होइन।
उहाँको स्वास्थ्य लाभको कामना।
र उहाँले केही कुराहरू खोल्न सक्नुहुन्छ, के थियो प्लेनको स्थिति, कसरी चलाउनु, कसले आदेश दियो, किन पोखरा अहिलेको अहिले लग्यो भने हाम्रो भूगोल पनि हेरौँ पहिला, यो देशको भूगोल हेरेर प्लेन उडाउनु पर्यो क्या यिनले। यी भिजिलान्तेहरू पाइलट प्लेनमा चढ्नुभन्दा अगाडि उसको बा केही प्रब्लम हुन्छ, हाड हुन्छ, रगत हुन्छ, सम्पूर्ण कुरा चेक गर्नुपर्छ पाइलटको पनि। यो कुरा राज्यले भन्दा पनि जसले प्राइभेट प्लेन चलाएका छन् यिनले यी ठुल्ठुला यी माडेहरूका प्लेन हुन्, ठुल्ठुला तस्करीहरूका प्लेन हुन्। नेपाली जनतालाई तपाईँको 2000को टिकट 10,000मा बेच्छन्, दसैँको बेला त तपाईँको ब्ल्याकमेल गर्छन्, यिनले हामीबाट लुट्छन्, खुन चुस्छन्। त्यो हिसाबले गर्दा यिनलाई कडामा कडा कारबाही हुनु पर्यो। यो प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूलाई, राज्यलाई हामीले यो कुरा बुझाउनुपर्छ र प्रत्येक मिडिया दाजुभाइहरूले नि यो आवाज उठाउनुपर्छ।
हस्,
दर्शकवृन्द, यति बेला छौँ हामी भन्नुपर्छ होइन, यहाँनिर देख्न सक्नुहुन्छ प्लेन दुर्घटना भएको ठाउँ जहाँनिर हाम्रो यो पुण्यजी हुनुहुन्छ।
लिएर आउनु, लिएर आउनु।